आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा यहाँहरूलाई यो मेरो कुन गण होला भनेर तपाईलाई कन्फ्युज भएको छ, अलमल छ भने राक्षस गण त कुन कुन नामबाट, कुन न्वारनको नामको नामाक्षर के भएको व्यक्तिको तपाईको राक्षस गण हुन्छ भन्ने कुरो योभन्दा अगाडिको प्रस्तुतिमा तपाईलाई मैले जानकारी दिइसकेको छु र यसमा तपाईले फेरि आफैले सर्च गरेर पनि हेर्नुहोला। आज मैले चाहिँ तपाईको न्वारनको नामको पहिलो अक्षर यदि थाहा भयो भने अब तपाईलाई गण चाहिँ सर्लक्कै थाहा हुन्छ, यो चाहिँ तपाई कन्फ्युज हुन चाहिँ पर्दैन है। यहाँ आज मैले नामको पहिलो अक्षर कुन कुन नामको नाम हुने व्यक्तिहरूको तपाईको कुन गण हुन्छ भन्ने कुरो प्रष्ट रूपमा जानकारी दिन्छु। राक्षस गणको बारेमा अगाडि मैले जानकारी दिइसकेको छु, तपाईको कुन नाम भएको व्यक्तिको तपाईको राक्षस गण हुन्छ भन्ने कुरो। आज चाहिँ कुन के के नाम भएको व्यक्तिको तपाईको देब गण हुन्छ भन्ने कुरो चाहिँ तपाईको यहाँबाट मैले जानकारी दिँदैछु यो तपाईको चाहिँ। र एउटा कुरा चाहिँ अर्को तपाईले चाहिँ सकेसम्म अहिले भर्खरै यो तपाईको हाम्रो च्यानल तपाईको हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ तपाईको लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। किन भन्दा तपाईको एउटा सेयरले, एउटा लाइकले, एउटा कमेन्टले, एउटा सब्सक्राइबले हामीलाई चाहिँ अगाडि बढ्ने प्रेरणा मिल्छ र तपाईको पनि यसमा चाहिँ तपाईको सहभागिता पनि हुने भयो। र सर्वप्रथम चाहिँ यदि तपाईको न्वारनको नामको पहिलो अक्षर है, जन्म नाम न्वारनको नामको पहिलो अक्षर तपाईको चाहिँ चु, चे, चो, ला, यी चार अक्षरबाट तपाईको न्वारनको नामको पहिलो अक्षर तपाईको नाम सुरु भएको छ भने तपाईको नामको सुरुको अक्षर चु, चे, चोलाबाट सुरु भएको छ भने तपाई चाहिँ देवगणको व्यक्ति हुनुहुन्छ, नम्बर 1। नम्बर 2 मा यसै गरेर तपाईको न्वारनको नामको पहिलो अक्षर बे, बो, का, कि अथवा क र का एउटै हो है, क अकार भयो, का चाहिँ आकार भयो, बे, बो, क, कि अथवा बे, बो, का, कि, यी चार अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको पनि देब गण हो है यो चाहिँ। अब यस्तै गरेर यदि तपाईको न्वारनको नामको पहिलो अक्षर नम्बर 3 मा के, को, हा, हि अथवा के, को, ह, हि, ह र हामा चाहिँ अकार र आकारमा मात्रै भिन्नता एउटै हो है। तपाईको नम्बर 3 मा यदि तपाईको नामको पहिलो अक्षर चाहिँ के, को, हा, हि अथवा ह, हिबाट तपाईको नाम सुरु भएको छ भने तपाईको गण पनि देब गण हो। अब यस्तै गरेर नम्बर 4 मा चाहिँ तपाईको हु, हे, हो, डा यति चार अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको पनि देवगणै हो। यदि तपाईको नाम हु, हे, हो, डा अथवा ड र डा चाहिँ एउटै हो है, ड भए पनि डा भए पनि तपाईको चाहिँ देवगणै हो। नम्बर 5 मा पु, स, समा पेट चिरो स है, पेट चिरेको सबाट तपाईको नामको पहिलो अक्षर सुरु भएको छ भने जस्तै खड्ग कुमारी, खड्ग प्रसाद, पेट चिरेको खबाट सुरु छ भने फेरि ठुलो खबाट होइन, खरायो खबाट चाहिँ होइन, पु स अथवा पु ख ण ठ, खमा चाहिँ पेट चिरेको स है, यस्तो पेट चिरेको स, पुस र ठमा चाहिँ तपाईको यो नामबाट तपाईको नामको पहिलो अक्षर सुरु भएको छ भने तपाईको गण पनि तपाईको देवगणै हो। अर्को तपाईको नम्बर 6 मा चाहिँ रु, रे, रो, ता, र रा रि रीको रु है, रु, रे, रो, ता, यी अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको गण पनि देवगणै हो। आदरणीय दर्शकवृन्द, यो गणमा चाहिँ तपाईलाई अलिक कन्फ्युज महसुस गरेको कारणले गर्दाखेरि मेरो कुन गण होला, म राक्षस गण होला कि देब गण होला कि मनुष्य गण होला कि भन्ने तपाईहरूलाई अलिकति कन्फ्युज भएको महसुस तपाईहरूले गर्नुभएको कारणले गर्दाखेरि आज यसैको आधारमा तपाईको चाहिँ कुन गण हो भन्ने कुरो तपाईहरूलाई मैले छर्लक्क जानकारी दिँदैछु। नम्बर 6 मा पुगेका छौँ हामी। यदि तपाईको नामको पहिलो अक्षर रु, रे, रो, ता यी अक्षरबाट तपाईको नाम सुरु भएको छ भने ता र त चाहिँ एउटै हो है। अब चाहिँ तपाईको चाहिँ देवगणै हो है, रु रे रो ता अथवा त। त्यस्तै गरेर ना नि नु ने यी चार अक्षरबाट तपाईको नामको पहिलो अक्षर सुरु भएको छ भने अथवा ना नि नु ने यो चारवटा अक्षरबाट तपाईको नामको पहिलो अक्षर सुरु भएको छ भने तपाईको नाम पनि तपाईको देवगणै हो। र यस्तै गरेर खी खु खे खो यी चार अक्षरबाट तपाईको नाम सुरु भएको छ भने न्वारनको नामको पहिलो अक्षर खी खु खे खो यो चार अक्षरबाट सुरु भएको छ भने तपाईको गण पनि तपाईको देवगणै हो। त्यस्तै गरेर दे दो चा ची अथवा दे दो च ची, च र चा चाहिँ एउटै हो है, तपाईको आकार र आकार मात्रै तपाईको चाहिँ फरक हो, च र चा एउटै हो। दे दो चा चीबाट तपाईको न्वारनको नामको पहिलो अक्षर सुरु भएको छ भने तपाईको चाहिँ गण पनि तपाईको चाहिँ देवगणै हो। यसैले गर्दाखेरि तपाईलाई कतिपय कुराहरू मेरो कुन गण होला भनेर तपाईलाई कन्फ्युज छ भने नामको पहिलो अक्षर चाहिँ कमेन्टमा लेख्नु होला है, तर थाहा छ भने नपठाउनु होला, त्यो लेख्न पर्दैन। तपाईलाई यहाँबाट मैले छर्लक्क पुरै कुरो तपाईको जानकारी दिइसकेको छु भने त्यस्तै गरेर अब अलिकति तपाईलाई यो नक्षत्रको बारेमा तपाईलाई जानकारी छ भने, तपाईलाई नक्षत्रको बारेमा थोरै तपाईलाई अनुभव छ, तपाईको जानकारी छ भने यदि तपाईको नक्षत्र चाहिँ अश्विनी, मृगशिरा, पुनर्वसु, त्यस्तै गरेर पुख्य पनि भन्छ, तिख्य पनि भन्छ, त्यस्तै गरेर तपाईको हस्ता, स्वाति, अनुराधा, श्रवण, रेवती यी नक्षत्रबाट तपाईको नाम सुरु भएको छ भने तपाईको गण पनि तपाईको देवगणै हो है। तपाईको नक्षत्र थाहा छ भने तपाईलाई झन् राम्रो भयो। नक्षत्र भन्ने कुरो तपाईलाई त्यति थाहा छैन भने नामको पहिलो अक्षर चाहिँ सबै बताइदिएको छु है मैले। नक्षत्रको कुरा गर्दाखेरि तपाईलाई मेरो जन्मेको नक्षत्र चाहिँ कुन हो भन्दा जस्तै तपाईँ अश्विनी, मृगशिरा, पुनर्वसु, तिख्या, यसलाई पुख्या पनि भनिन्छ, हस्ता, स्वाति, अनुराधा, श्रवण र रेवती यी नक्षत्रमा जन्मिनु भएको छ भने पनि तपाईको चाहिँ देवगण भयो। अर्को चाहिँ तपाईलाई यो नक्षत्र सक्षत्र तपाईको केही थाहा छैन भने चु, चे, चो, ला, बे, बो, का, की, के, को, हा, हि अथवा ह, हि, हु, हे, हो, डा, पु, स, पेटचिरो स है, पु, ख, ण, ठ, रु, रे, रो, ता, ना, नि, नु, ने, खी, खु, खे, खो, दे, दो, चा, ची यी 36वटा नाममध्ये कुनै पनि अक्षरबाट तपाईको न्वारनको नाम सुरु भएको छ भने तपाईको गण चाहिँ देवगण हो। अब देवगण भएका व्यक्तिहरूमा अलिकति तपाईको सात्विक गुण, सात्विक स्वभाव, सरल गुण, सरल स्वभाव, गुरुभक्त र तपाईको चाहिँ परिवार भक्त, त्यस्तै गरेर अलिकति शास्त्रज्ञ, शास्त्रका ज्ञाता, शास्त्रमा तपाईको ज्ञान भए पनि अलिकति यस्ता व्यक्तिहरू खुरापाती गर्ने हुन्छन् है। कुनै पनि निर्णय गर्दाखेरि मलाई भए हुन्छ नभए पार हुन्न भन्ने टाइपका हुन्छन्। यो कुरो तपाईहरुले ख्याल गर्नुपर्छ नि। फेरि देवगण भन्दैमा पुरा हरक्कै हुने त्यस्तो चाहिँ होइन, खुरापाती प्रवृत्ति हुन्छ यिनीहरूमा चाहिँ। यिनीहरूमा पुरा निर्णय गर्दाखेरि स्वार्थीपन चाहिँ यिनीहरूमा हुन्छ। समुद्र मन्थन गर्दाखेरि तपाईको चाहिँ त्यत्रो राक्षसहरूले गरेको दुःख कष्ट यिनीहरूले नै तपाईको चाहिँ कहाँ देखेर, त्यसैले गर्दाखेरि फेरि तपाईको चाहिँ राक्षस देवगण हो भनेर हरक्कै हुन पनि पर्दैन, म देवगण हो भनेर मक्खै हुन पनि पर्दैन। यो खुरापाती स्वभावलाई अलिकति कम चाहिँ गर्नुपर्छ तपाईँले। यो खुरापाती स्वभाव भएको कारणले गर्दाखेरि मलाई भए हुन्छ नभए कसैलाई पनि हुन्न भनेर उस्तै परे तपाईँको सभा समारोह नै तपाईँको भङ्ग गरिदिने टाइपका यिनी मान्छे पनि हुन्छन्। अनि यिनीहरूले चाहिँ राक्षसगणले एकदम चाहिँ देखावटी त पुरा प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ शोषण गरिदिन्छन् भने यिनीहरूले गुप्त रूपमा शोषण गर्ने हुन्छन्। यिनीहरू अदृश्य रूपमा चाहिँ तपाईँको चाहिँ भित्रभित्रै तपाईँको चाहिँ स्यालको जस्तो तपाईँको चाहिँ स्वभाव पनि घरिघरि चाहिँ तपाईँको देखाउँछन्। नजानिदो गरी तपाईँलाई चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब पीडा दिइरहेका हुन्छन्, लुटिरहेका हुन्छन् यिनीहरूले चाहिँ तपाईँको चाहिँ। त्यसैले गर्दाखेरि अब यो हुन त अब गुरुभक्त, देशभक्त, शास्त्रज्ञ यी कुराहरू धेरै राम्रा हुन्, तर चाहिँ यो खुरापाती गर्ने, अन्न तपाईँको चाहिँ अब थाहा नदिकन अरूलाई चाहिँ तपाईँको चाहिँ अलिकति कप्टीपन गर्ने यो स्वभाव पनि यिनीहरूको चाहिँ तपाईँको कमजोरीपन हो। यदि तपाईँ देवगण हुँदाहुँदै पनि यी अलिकति चाहिँ तपाईँको खुरापाती र तपाईँको अलिकति अदृश्य रूपमा अरूलाई दुःख दिने, पीडा दिने तपाईँको चाहिँ स्वभाव छ भने यसलाई तपाईँले मिनिमाइज चाहिँ तपाईँको गर्नै पर्छ। र अर्को बाटो, अर्को बाटो चाहिँ तपाईँको देवगणको मिलन चाहिँ एकदमै राम्रो हुन्छ। देवगण र राक्षसगणको मिलन चाहिँ अलिकति तपाईँको चाहिँ उही समुद्र मन्थन गर्दा जस्तै हो। पहिलो चरणमा एकदम तनाव हुन्छ, त्यो पहिलो चरणको तनावलाई तपाईँको चाहिँ पार गर्न सकियो भने त्यसपछिको त एकदम उही हो, तपाईँको चाहिँ एकदम अनुकूल हुँदै जान्छ। र देवगण र मनुष्यगणमा चाहिँ प्राय गरेर मनुष्यगण चाहिँ देवगणको सल्लाह सुझाव तपाईँको चाहिँ अनुसार अगाडि बढ्दाखेरि वैवाहिक जीवन, दाम्पत्य जीवन पनि एकदम सहज हुन्छ, अनुकूल हुन्छ। आजदेखि तपाईँलाई चाहिँ यो मेरो कुन गण होला भनेर कन्फ्युज नहोस् भनेर यसैलाई तपाईँको विषयवस्तु बनाएर अगाडि बढेका छौँ। राक्षसगणको बारेमा दिइसकेको छ र देवगणको बारेमा आज जानकारी गराएँ र मनुष्यगण अथवा नरगणको बारेमा फेरि अर्को प्रस्तुति आउँदैछ। जय होस्, कल्याण होस्।